सर्वसाधारणका लागि खुला गरिएपछि धरहरा चढ्नेको भिड। सर्वसाधारणका लागि धरहरा खुला गरिएसँगै चढ्न आउनेको भिड लागेको छ। शुल्क निर्धारण नभएसम्मका लागि संविधान दिवसको अवसर पारेर निशुल्क रूपमा खुला गरिएपछि चढ्न आउनेको भिड लागेको हो। विक्रम सम्वत 2072 सालको भूकम्पले भत्किएको धरहरा पुनः निर्माण गरी 9 वर्षपछि खुला हुँदा सर्वसाधारणको भिड लागेको सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। गत साता मन्त्री परिषदको बैठकले संविधान दिवसको अवसर पारेर धरहरा अस्थायी रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको थियो। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन एकाइ प्रमुख कोशनाथ अधिकारीले प्रत्येक दिन 600का लागि निशुल्क धरहरा चढ्ने व्यवस्था गरिए पनि पहिलो दिनको मध्याह्नमै 2500ले धरहरा चढिसकेको जानकारी दिनुभयो। अहिले एकै पटकमा करिब 1000ले अवलोकन गरिरहनु भएको छ। उहाँले भन्नुभयो, लाइन लामो छ, दैनिक जम्मा 600का लागि खुलाउने भनेका थियौँ, भिड बाक्लो भयो, तसर्थ तोकिए भन्दा बढीले धरहरा चढिसकेका छन्। उहाँले तत्कालका लागि धरहरा चढ्न निशुल्क व्यवस्था मिलाइएको र यो अस्थायी व्यवस्था मात्रै रहेको बताउनुभयो। शुल्कको विषयमा टुङ्गो लाग्न बाँकी रहेको र छिट्टै टुङ्गो लाग्ने उहाँको भनाइ छ। सहरी विकास मन्त्रालयले धरहरा निर्माण गर्न GITC Raman construction joint venture कम्पनीलाई ठेक्का दिएको थियो। विक्रम सम्वत 2072 फागुन 4 गते तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मेरो धरहरा मै बनाउँछु भन्ने अभियान सुरु गरिएको थियो। विक्रम सम्वत 2075 असोज 14 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट धरहरा पुनर्निर्माण सुरु गरिएको थियो। विक्रम सम्वत 2078 वैशाख 11 गते तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा उद्घाटन गर्नुभएको थियो। धरहरा चढ्नका लागि बुकिङ गर्न केन्द्रीय आयोजना कार्यान्वयन एकाइले dharahara.com.gov.np नामक वेबसाइट सञ्चालन गरेको छ। एकाइका अनुसार वेबसाइट मार्फत पनि बुकिङ गर्न सकिनेछ। धरहराको इतिहास। विक्रम सम्वत 1882मा महारानी ललित त्रिपुरा सुन्दरीको आदेशमा जनरल भीमसेन थापाद्वारा 61.88 मिटर अग्लो 11 तल्ले धरहरा निर्माण गरिएको थियो। विक्रम सम्वत 1913मा धरहरा चट्याङ परी भत्कियो। विक्रम सम्वत 1923मा धरहराको जीर्णोद्धार गरिएको थियो। विक्रम सम्वत 1990 माघ 2मा महाभूकम्पमा परी धरहरा पुनः भत्किएको थियो। विक्रम सम्वत 1992मा तात्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाद्वारा पुनर्निर्माण गरिएपछि धरहरा 11 तल्लाबाट 9 तलामा सीमित भएको थियो। फेरि विक्रम सम्वत 2072 वैशाख 12को विनाशकारी भूकम्पबाट धरहरा पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। हाल पुनर्निर्माण गरी धरहरा सञ्चालनमा ल्याइएको हो।